नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एएफसी एसियन कप छनौटमा नेपालले लगातार दोस्रो पराजय बेहोरेको छ। मंगलबार लाओ नेसनल रङ्गशालामा सम्पन्न खेलमा नेपाल लाओससँग 2-1 ले पराजित भएको हो। लाओससँगका पछिल्ला 6 खेलमा नेपालले बेहोरेको यो नै पहिलो हार समेत हो। खेलको 13औं मिनेटमा घरेलु टोलीका मिडफिल्डर डामोत थोङखाम साथले गोल गरेपछि नेपाल 1-0 पछि परेको थियो। खेलको 32औं मिनेटमा लाओसका कप्तान नाङ्लो क्षेत्रको प्रहार नेपाली डिफेन्डरले लक्ष्य गरेका थिए। 38औं मिनेटमा नेपाल अर्को गोलको नजिक पुगेर बचेको थियो। 43औं मिनेटमा फोथासनको उत्कृष्ट क्रस दामोत थोङका मोसभातलाई मार्कमा राखेका रोहित चन्दले गोल हुनबाट बचाएका थिए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको लाओसले 85औं मिनेटमा अर्को गोल थप्यो। यसपटक सब्स्टिच्युट खेलाडी पिटर फन्थाभोङले गोल गरेका थिए। दुई गोलले पछि परेको नेपालका लागि मनिष डाँगीले पेनल्टीमा गोल फर्काए। घरेलु टोलीका डिफेन्डर भोङसा भत्सनाले पोस्ट अघि मनिषलाई नै लडाएपछि नेपालले पेनल्टी पाएको थियो। पेनल्टीमा उनले गोल गरेका हुन्। त्यसपछि दुवै टिमले राम्रो अवसरको सिर्जना गरेको भए पनि नेपाल पराजित भयो। जारी छनौटमा यो नेपालले बेहोरेको लगातार दोस्रो हार हो भने लाओसको पहिलो जित हो। पहिलो खेलमा नेपाल मलेसियासँग 2-0 र लाओस भियतनामसँग 5-0 ले पराजित भएको थियो। समूह एफमा अहिले मलेसिया र भियतनामको खेल जारी छ। यो समूहको शीर्ष स्थानमा रहने टोलीले सन् 2027मा साउदी अरेबियामा हुने एसियन कपको 19औं संस्करणको टिकट काट्नेछ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत अहिले भइरहेको खेलमा नेपालले नेदरल्यान्ड सामु 237 रनको लक्ष्य प्रस्तुत गरेको छ। डन्डीको फोर्थ हिल क्रिकेट मैदानमा पहिले ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 236 रन बनाएको थियो। नेपालले 4 ओभर 4 बलमा पहिलो विकेटका रूपमा कुशल भुर्तेललाई गुमायो। उनी व्यक्तिगत 18 रन बनाएर बोल्ड भए। पल भान मिकेरनले नेदरल्यान्ड्सलाई राम्रो सुरुवात दिलाउने क्रममा अनिल शाहलाई व्यक्तिगत 2 रन बनाएको अवस्थामै क्याच आउट गराए। तेस्रो नम्बरका भीम सार्कीले भने 35 रनको योगदान गरे। 20 ओभर 1 बलमा उनी आउट हुँदा नेपालले 88 रन बनाएको थियो। त्यसैगरी कप्तान रोहित पौडेलले पनि 35 रन जोड्न सके, तर दुवै खेलाडीले बाउन्ड्री प्रहार गर्न सङ्घर्ष गर्नु परेको थियो। त्यसपछि मैदान प्रवेश गरेका आरिफ शेखले भने सम्हालिएर खेल्न सके। उनले 85 बलमा 7 चौका र 2 छक्का प्रहार गरेर 84 रन बनाएका थिए। आरिफलाई लामो इनिङ खेल्न कुनै खेलाडीले साथ दिन सकेनन्। दिपेन्द्र सिंह ऐरीले भने 16 रन मात्रै बनाउन सके। बसिर अहमद र करण केसीले समान 11-11 रन बनाए। नन्दन यादवको नाममा 10 रन रह्यो। नेदरल्यान्ड्सको लागि पल भान मिकेरनले 4 विकेट लिएका थिए भने मिचेल लेभिटको नाममा 3 विकेट रह्यो। यसैगरी आर्यन दत्तले 1 विकेट आफ्नो नाम गरे। अहिले नेदरल्यान्ड्सले जवाफी ब्याटिङ गरिरहेको छ। म्याक्स ओ डाउट 4 रनमा आउट भएका छन्। उनलाई नन्दन यादवले क्याच आउट गराए। नन्दनले आजको खेलमा डेब्यू गरेका हुन्। उनी अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्ने 42औं नेपाली खेलाडी बनेका छन्। विश्वकप लिग 2मा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई धक्का लागेको छ। टोलीका दुई महत्त्वपूर्ण खेलाडी सोमपाल कामी र गुलसन झा प्रशिक्षणका क्रममा घाइते भएका छन्। नेपाल क्रिकेट संज्ञानले सोमपाल कामीको दायाँ हातमा र गुलसन झाको घुँडामा चोट लागेको जानकारी दिएको छ। चिकित्सकको परामर्शपछि दुवै खेलाडीलाई प्रतियोगिताबाट बाहिर राखिएको छ। चोटका कारण सोमपाल र गुलसनले आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्स विरुद्धको अहिले जारी खेल गुमाएका छन्। साथै त्यसपछिको T20I त्रिकोणात्मक श्रृङ्खलामा सम्पूर्ण खेलमा पनि सोमपाल र गुलसन सहभागी हुन नसक्ने भएका छन्। यो चोटले जारी प्रतियोगितामा नेपाली टोलीको प्रदर्शनमा असर गर्न सक्ने सम्भावना रहेको छ। टोलीले अब दुई महत्त्वपूर्ण खेलाडी बिना नै बाँकी खेल खेल्नुपर्नेछ। वीर गणेशमान सिंह स्पोर्ट कमिटीले असार 14 गते 5औं वीर गणेशमान सिंह रोड रेस आयोजना गर्ने भएको छ। 4 वर्ष अघि सुरु भएको यो रेसको 5औं संस्करणको रूपमा यस वर्ष पनि गर्न लागि आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। दौड दरबार मार्गबाट सुरु भएर भद्रकाली, रत्नपार्क, जमल, दरबार मार्ग, केशर महल, लैनचौर, लाजिमपाट, महाराजगञ्ज, बालुवाटार, नक्साल, जयनेपाल हल हुँदै पुनः दरबार मार्गमा पुगेर टुङ्गिनेछ। 450 जनाभन्दा बढी खेलाडीको सहभागिता रहने अनुमान गरिएको रेड रेसमा महिला र पुरुष दुवै विधालाई समावेश गरिएको छ। विजेताले समान 60,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। दोस्रो हुनेले 30,000 र तेस्रो हुनेले 15,000 पाउनेछन् भने पाँचौं स्थानसम्मका विजेताका लागि पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। यस्तै दौडमा कोर्स रेकर्ड कायम गर्ने खेलाडीले नगद पुरस्कार हात पार्नेछन्।
10K road रेसको महिलातर्फको कोर्स रेकर्डमा राजपुरा पछाइको नाम रहेको छ। उनको टाइमिङ 36 मिनेट 43.2 सेकेन्ड रहेको छ। यस्तै पुरुषतर्फ गोपीचन्द्र पार्कीको नाममा कोर्स रेकर्ड छ। उनले रेकर्ड राखेको समय 31 मिनेट 11.4 सेकेन्ड हो। रोड रेसको अनुमानित खर्च 15 लाख रहेको आयोजकले जानकारी दिएको छ। फिफा विश्वकप दक्षिण अमेरिकी छनौटमा भोलि बिहान दुई महत्त्वपूर्ण खेल आयोजना हुँदैछन्। बिहान 5:45 बजे अर्जेन्टिनाले कोलम्बियाको सामना गर्नेछ भने बिहान 6:30 बजे ब्राजिलले पाराग्वेसँग खेल्ने तालिका छ। टिपटप न्यू डायमन्ड क्लब र नेपाल पुलिस क्लबले प्रचण्ड कप राष्ट्रिय भलिबल प्रतियोगितामा जितको सुरुवात गरेका छन्। पोखरा कवडहलमा आजबाट सुरु भएको प्रतियोगितामा विभागीय टिम नेपाल पुलिसले अर्को विभागीय टिम एपीएफलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। पहिलो सेट 25-22 ले जितेको नेपाल पुलिसले दोस्रो सेटमा एपीएफसँग निकै सङ्घर्ष गर्नु पर्यो, तर 27-25 ले नतिजा आफ्नो पक्षमा पार्यो। तेस्रो सेटमा पुलिसले एपीएफलाई सुरुदेखि दबावमा राख्दा 25-17 अङ्कले पछि पार्दै जित सुनिश्चित गर्यो। आजै भएको अर्को खेलमा टिपटप न्यू डायमन्डले एभरेस्ट भलिबल क्लबलाई 3-0 कै सेटले पराजित गर्यो। खेलको सुरुदेखि नै एभरेस्टलाई दबावमा राखेको न्यू डायमन्डले 25-11, 25-18 र 25-10 ले खेल जितेको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।